नेपालको विश्व प्रसिद्ध धार्मिक स्थल लुम्बिनी, जहाँ गौतम बुद्ध जन्मिनु भएको थियो, विश्वकै एक महत्त्वपूर्ण धार्मिक केन्द्र। तर पछिल्लो समय यहाँ एउटा प्रश्न उठ्न थालेको छ, बुद्ध जन्मस्थलको पहिचान ओझेलमा परिरहेको होइन र? किन यहाँ मुख्य केन्द्र मायादेवी मन्दिरको नामबाट चिनिन्छ? यसको इतिहास के हो र अब के गर्न सकिन्छ? यसबारे तयार पारिएको विशेष एक रिपोर्ट।
नेपालको रूपन्देही जिल्लामा विश्व प्रसिद्ध धार्मिक स्थल लुम्बिनी रहेको छ। लुम्बिनी भगवान बुद्धको पवित्र जन्मस्थल हो। यही पवित्र भूमिमा अवस्थित छ इतिहास र आस्थाको प्रतीक मायादेवी मन्दिर। भगवान बुद्धका माता महामाया देवीले करिब 26 वर्षअघि लुम्बिनीमा भगवान बुद्धलाई जन्म दिनुभएको थियो। बुद्ध जन्मस्थल लुम्बिनीमा मायादेवी मन्दिरको संरचना निर्माण गरिएको छ। ऐतिहासिक र धार्मिक आधारमा भगवान बुद्धका माता महामाया देवीको सम्मान स्वरूप यस मन्दिरलाई मायादेवी मन्दिर नामाकरण गरिएको थियो। यो नामाकरण कुनै औपचारिक रूपमा घोषणा गरिएको नभई धार्मिक विश्वास र अनुसन्धानको क्रमिक विकाससँगै स्थापित भएको हो। सन् 1997मा युनेस्कोले लुम्बिनीलाई विश्व सम्पदामा सूचीमा सूचीकृत गरिएको थियो। त्यसपछि मायादेवी मन्दिर नामले विश्वभर स्थायी रूपमा परिचित बनेको हो। त्यस्तै ईसापूर्व 249मा सम्राट अशोकद्वारा स्थापित अशोक स्तम्भले पनि यस स्थानलाई बुद्ध जन्मस्थल भएको पुष्टि गर्दछ। यहाँ लुम्बिनीको मुख्य चिनारी बुद्ध जन्मस्थल हुनुपर्नेमा मायादेवी मन्दिर नामले मुख्य चर्चा रहेको छ। यसले गर्दा मूल सन्देश बुद्धको जन्मस्थल ओझेलमा परेको बौद्ध मार्गीहरूको भनाइरहेको छ।
नेपालीले बुद्ध जयन्ती मान्ने चाहिँ नेपालीको सिङ्गो नेपालीको कर्तव्य हो, किनभने बुद्ध भगवान जन्मस्थान नेपाल हो। अब बुद्ध जन्मस्थान नेपाल लुम्बिनी हो, अनि विश्वले बुद्धको शिष्यले मान्छे र कति विश्वमा उहाँको ज्ञान फल्दैछ, तर नेपालमा फलेन। नजिकको देउताले हेला भने यो ठिक्क रहेछ। त्यो कारणले 2500 भयो, अहिले पनि बुद्धको शिक्षाको बारे होस गर्ने धेरै छैन। बुद्ध भगवानको जन्मस्थान पनि कहाँ हो पत्ता लाग्ने गाह्रो छ, किनभने लुम्बिनी हो भन्छ, लुम्बिनी कहाँ? त्यहाँ त मायादेवी टेम्पल पनि पो लेखेको छ, बुद्ध भगवानको नाम त छैन। त्यहाँ चाहिँ बुद्ध भगवान जन्मस्थान भन्ने लेख्ने पर्ने हो। सबैले विचार गर्नुहोस्। त्यो सँगै अब बुद्धको जन्मस्थानमा छ भन्दा बाजा साजा गरेर कहाँ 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 तमासा गरेर ढिङ ढिङ गुङ गुङ पुङ पुङ गरेर जान्छ, तर बुद्ध जन्मस्थानमा बुद्धको मूर्ति छैन।
मायादेवी मन्दिर ऐतिहासिक र धार्मिक रूपमा अत्यन्तै महत्त्वपूर्ण रहेको छ, तर लुम्बिनीको अन्तर्राष्ट्रिय परिचय बुद्ध जन्मस्थलको रूपमा हुनुपर्ने हो, जसका लागि नामाकरणमा त्रुटि भएको हुनाले नाम र प्रस्तुतिकरण दुवैमा सुधार गर्नु आजको आवश्यकता रहेको छ।
त्यही हाम्रो चुङ्निम गुरुले भन्नुहुन्छ, धेरै जस्तो मनको स्वभावको ज्ञानलाई बुद्ध भनिन्छ। बुद्ध झल्केन, बुद्ध जन्मस्थल महातीर्थ लुम्बिनी भनेर हुनुपर्ने। बुद्ध भनेको आफैमा मनको स्वभावमा भएको जन्मस्थल कहाँ हो भन्दाखेरि लुम्बिनी। लुम्बिनी पनि के हो? महातीर्थ। त्यो बुद्ध नझल्केको कारणले गर्दा छ नि त्यो मायादेवी त भनेको राम्रो हो, तर त्योभन्दा पनि उत्तम के हो? मनको स्वभावको ज्ञान। ज्ञान के हो? बुद्ध हो। बुद्ध जन्मस्थल तीर्थ होइन, तीर्थ पनि महातीर्थ लुम्बिनी भन्नुपर्ने, बुद्ध जन्मस्थल महातीर्थ लुम्बिनी हुनुपर्ने मा के भयो? मायादेवी मन्दिर मात्र सीमित भयो कि सीमितले गर्दा यो आकाश खुल्ला नभएको जस्तो भयो। आकाश त हो तर खुल्ला नभएको जस्तो होइन, ज्ञान त हो, बुद्धको झल्के नझल्केको जस्तो। अघि भने अब म यहाँ आयो घरमा।
लुम्बिनी विश्वभर बुद्ध जन्मस्थल भनेर चिनिए तापनि त्यहाँ बुद्ध जन्मस्थल झल्काउने कुनै नामाकरण र प्रतिबिम्ब भने निर्माण गरिएको छैन। लुम्बिनीलाई चिनाउने प्राचीन प्रतिबिम्ब मायादेवी मन्दिर भए तापनि भगवान बुद्धको असली चिनो भने राखिएको छैन। मायादेवी मन्दिरभित्र बल्ल तल्ल राखिएको भगवान बुद्धको एउटा प्रतिमा पनि फुटेको छ। आजको युगमा बुद्धको त्यो फुटेको प्रतिमाले विश्वमा कस्तो सन्देश दिइन्छ त? यसबारे सम्बन्धित निकायले सोच्नुपर्ने समय आएको छ। विज्ञहरूका अनुसार लुम्बिनीलाई विश्वमाझ बुद्ध जन्मस्थलको नामाकरणले अझ प्रभावकारी रूपमा चिनाउनका लागि आधिकारिक नाममा बुद्ध जन्मस्थल जोड्ने, अन्तर्राष्ट्रिय प्रचारमा एउटै सन्देश दिने र शैक्षिक तथा पर्यटकीय सामग्रीमा स्पष्ट पहिचान राख्न आवश्यक रहेको बताएको छ। यदि हामीले लुम्बिनीलाई बुद्ध जन्मस्थल केन्द्रमा राखेर नामाकरण गर्यो भने विश्वभरका पर्यटकलाई अझ आकर्षित गर्न सकिने सम्भावना रहेको छ। लुम्बिनी केवल धार्मिक स्थल मात्र नभई शान्ति र अहिंसाको सन्देश दिने विश्वव्यापी केन्द्र बनाउन सकिन्छ। त्यसैले नाम, पहिचान र प्रस्तुतिकरणले पनि यही सन्देश झल्काउनु आवश्यक रहेको छ। बुद्ध जन्मस्थल लुम्बिनी जहाँबाट शान्तिको सन्देश विश्वभर फैलिएको छ, यहाँको नाम र पहिचान पनि त्यही सन्देश झल्काउने गरी पुनः परिभाषित हुनुपर्ने हो। यसबारे सम्बन्धित निकाय र सरोकारवालाहरूले कस्तो कदम चाल्दछ त्यो पनि हेर्न बाँकी नै रहेको छ। हामी यही अपेक्षा गरौँ लुम्बिनीलाई छिट्टै विश्वभर बुद्ध जन्मस्थल नामले परिचित गरियोस्। बोधि टेलिभिजनका लागि किशोर गुरुङ, काठमाडौँ।